टुरिस्ट नेपाल।
टुरिस्ट नेपाल हेरेर बस्नुहुने सम्पूर्णमा मेरो म फुलन्देको आमाको सेवा सेमुला सेवा ज्वलो जोले तासी नमस्कार।
दाइ दाइ थोरै यसो गर्नु न।
हाम्रो बाबुलाई तपाईँले पहिला हेर्नु भएको थियो कि थिएन युट्युबमा?
एउटा इन्टरभ्यू चाहिँ हेरेको थिएँ होइन, म पनि आफ्नै कामले बिजी, हेर्नुपर्ने चिज हो, उहाँको कला गलालाई हेर्नुपर्ने थियो, तर म यसको लागि सरी भन्न चाहन्छु, आफ्नै व्यस्तताले गर्दा हेर्नु पाएको छुइनँ बाबुको
हजुर
हेर्नु त यसरी।
चाहिँ।
हजुर हजुर। उहाँ चाहिँ सडकमा गीत गाइरहनु भएको थियो होइन, हाम्रो समित दाईहरूले चाहिँ काठमाडौँसम्म ल्याइदिनु भएको छ मिडियामा पुर्याउनका लागि होइन।
यो मोबाइल समात्नु त यहाँ दिलीपको टाउको काटेछ कि यहाँ क्यामेरामा।
अनि अहिले चाहिँ एकदमै बाबुलाई चाहिँ सहयोगको खाँचो छ, त्यसैले आज तपाईँले पनि केही मिडियामा केही सहयोगहरू गरिदिनुहुन्छ, भिडियोहरू सेयर गरिदिनुहुन्छ, भाइको लागि केही सहयोग अपिल गरिदिनुहुन्छ भन्ने आशले आएको छौँ, के भन्नुहुन्छ?
एकदमै राम्रो चिजको हामीले सबैले कदर गर्नुपर्छ। भाइमा पनि एकदमै राम्रो ट्यालेन्ट छ, कला छ, गला छ। जसरी अब हामीले अशोक दर्जी एउटा उदाहरण इक्जाम्पल भयो, सबैको माया साथले अशोक दर्जी सफल भएको थियो, त्यसै गरी उहाँ भाइलाई पनि अशोक दर्जीभन्दा कम छैन।
हजुर
उहाँको भोइस त मैले सुनेको छुइनँ, तर पनि त्यही अब एउटा मिडिया सुनेको छुइनँ होइन, सरी, मैले एउटा इन्टरभ्यू दिँदा सुनेको थिएँ, अशोक दर्जीको गीतहरू पनि गाउनुभएको थियो, एकदमै राम्रो लाग्यो मलाई पनि।
हजुर हजुर
यति राम्रो कला गलालाई हामीले उहाँ त अब एउटा कोपिला न हो, कोपिलालाई संरक्षण गऱ्यो भने फुल्ने हो, यो फुल बनाउँ जसरी पनि यो सानो कोपिलालाई होइन। उहाँको एकदमै कला गला राम्रो छ, उहाँलाई सक्दो सकिन्छ आर्थिक सहयोग गरेर उहाँलाई कुनै एउटा सिकाउने, कुनै म्युजिकहरू सिकाउने वातावरणको मिलाइदिन सकिन्छ, अथवा कुनै हौसला स्वरूप यो भिडियोलाई सेयर लाइक कमेन्ट के के गर्न सकिन्छ सबै गरिदिउँ भन्छु म फुलन्देको आमा चाहिँ।
हजुर हजुर। अन्त बाबुले चाहिँ उहाँले के भन्दै हुनुहुन्थ्यो भने मेरो बोजूलाई म काठमाडौँबाट नभेटिकन जाँदिनँ भनेर अस्तिदेखि भनिरहनु भएको थियो, त्यही भएर आज उहाँलाई तपाईँलाई भेटाउन ल्याएको। बाबु कस्तो लागिरहेको छ तपाईँलाई?
धेरै।
तपाईँ लिम्बू भाषामा कुरा गर्दै गर्छु म फुलन्देको आमासँग भेटेर भन्दै हुनुहुन्थ्यो नि, केही बोल्नुहुन्छ एक दुई शब्द? एउटा गीत गाइदिनुहोस्, उहाँलाई गीत
गीत गाइदेऊ न, लिम्बू गीत।
म लिम्बू भाषा आउँदैन, गीत गाउनु म गइहाल्छु।
सुनाइदिनुहोस् लिम्बू भाषाको। ल एकदमै उहाँलाई पनि हतार छ, थोरै एउटा मिठो गीत सुनाइदिनुहोस् अनि त्यहाँबाट हामी बिदा हुन्छौँ।
लिम्बू गीत लावती।
अर्कोचोटि नाति बोजू मजाले भेट्ने, चाउमिन मोमो खाने गरी ल
हो एकदम
अँ।
गीत गाउनु।
मैले जिन्दगीमा। ल
मैले जिन्दगीमा हो, मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे हेटोमा, जिन्दगीको गोरे हेटोमा। ए भगवान बिन्ती गर्छु नचुनु हेडो बाटोमा, नचुनु हेडो बाटोमा।
ओके ल बाबु आज यति नै गाइदिनुहोस् होइन। उहाँसँग भेट्नुभयो के भन्नुहुन्छ उहाँलाई त?
धेरै धेरै
धन्यवाद मात्रै भन्नुहुन्छ, म त बोजू भन्छु भन्दै हुनुहुन्थ्यो नि।
I love you भन्नु, I love you,
ल
I love you.
love you too. धेरै धेरै राम्रो लाग्यो। अब स्वर भनेको अब एकदमै उहाँसँग राम्रो छ, अब उहाँलाई स्केल सिकाउनु पऱ्यो यो स्वरलाई होइन, यसको लागि चाहिँ हामीले उहाँलाई त्यस्तो सल्लाह सुझाव दिनै पर्छ। अफकोर्स होइन, उहाँलाई भगवान्ले गला राम्रो दिनुभएको छ, यो गला चाहिँ उहाँको गला चाहिँ हामी सम्पूर्णको लागि हो कि एकदमै पछि गएर राम्रो गायक बनोस्, हाम्रो समाज नेपाली गीत सङ्गीतलाई माथिसम्म उठाओस् यो भाइले भन्न चाहन्छु।
हजुर हजुर
सबैले आशीर्वाद त मेरो पनि आशीर्वाद छँदैछ, म पनि आफ्नो तर्फबाट सहयोग गर्ने नै छु होइन, आफ्नो व्यस्तता यस्तै हो भन्दै म अर्कोचोटि फेरि यो बाबुसँग भेट्ने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छु है त।
हस् ल अर्कोचोटि चाहिँ भेट्नुपर्छ है त।
ल ल ल, बाई बाई।
हस् चिया चाउमिन खाने गरी। हस् बाई बाई।